कति सजिलै भन्छौ है तिमीले, मर्न मन लाग्छ दिदी, म मरिदिन्छु, बेइज्जत सहन सक्दिनँ, परिवार छैन, सबैले धोका दियो, के गर्ने के गर्ने, विदेशी भूमिमा छु। होइन, मर्नु हुँदैन, सबै समस्याको समाधान हुन्छ। होइन दिदी, बाटै देखिरहेको छैन, मेरो समस्या समाधानै हुँदैन जस्तो छ, सबैको अगाडि बेइज्जत सहनुभन्दा दिदी के भयो? बुढीले धोका दिए, बच्चा छ, घरमा बुढा बाबाआमा छन्, तर गाह्रो छ। होइन, सहयोग लिनु, कुरा गर्नु कसैसँग, कोसँग कुरा गर्ने दिदी, कोही पनि छैन बोल्ने। हिजो राति एउटा मेसेज आयो भाइको, विदेशमा हुनुहुँदो रहेछ, दिदी मलाई त मर्न मन लागिरहेछ। होइन, कुरा गर्न कसैसँग छैन। अनि निन्द्रा राम्रो परेन क्या, केही गरिहाल्नुहुन्छ कि भनेर, विदेशमा हुनुहुँदो रहेछ। होइन, विदेशी भूमिमा त मर्दैन दिदी, नेपाल गएपछि चाहिँ केही गर्छु। होइन, जुनसुकै समस्या पनि आफूलाई पहाड जस्तो लाग्छ, अरूसँग सल्लाह गर्यो भने, अरूसँग सोध्यो भने नि समाधान हुन्छ। त्यस्तो इम्पल्सिभली कुरा गर्नु हुँदैन। बाबाआमा बुढा छन्, आफ्नो बच्चा छ, हो लाग्ला है म भएन भएर केही पनि हुँदैन भनेको जस्तो लाग्ला, तर तपाईँको बच्चालाई तपाईँ नहुनुमा धेरै ठुलो पीडा हुन्छ क्या, गाह्रो हुन्छ। तपाईँको बुवाआमाले दुवैजना बाँचेर तपाईँलाई हुर्काउनु भयो नि, अथवा कोही एकजना गए पनि आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि, भयो नि होइन। सँगै बसे पनि नबसे पनि तपाईँ र तपाईँको बुढीले पनि त केही कुरा गर्नु सक्नुहुन्छ आफ्नो बच्चाको लागि। सानो भइन्जेल आमाले भेट्न नदिए तापनि ठुलो भएपछि त बाउ भनेको बाउ नै हो, आमा भनेको आमा नै हो, खोज्दै आउँछन्। दुःख परे छोराछोरीले खोज्छन्, सुख परे पनि खोज्छन् होइन। बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, संसार देखाउनु भयो, ल आफूले भने जस्तो भएन, ल मेरो घमण्ड मेरो बेइज्जत नै सबभन्दा ठुलो भयो, त्यसो हो भने चाहिँ मरिदिँदा ठिक हुन्छ भनेर पाठ सिकाएर पनि त जानु भएन नि। त्यो त धेरै घमण्ड पनि त भयो नि, आफ्नो अहमता, आफ्नो अहङ्कार कसैले धोकै दिनु हुँदैन, कसैले यो गर्नै हुँदैन, मलाई यस्तो गर्ने भनेर यस्तो गरेर आफूले आफूलाई घृणा पनि त त्यति धेरै गर्नु भएन नि भनेर मेसेज पठाएँ। कति धेरैजना भाइहरूको बहिनीहरूको यस्तो खालको मेसेजहरू आइरहेको हुन्छ कि मर्दिन्छु, केही उपाय लागेन, मेरो भने अनुसारले भएन, मेरो घमण्ड अनुसारले केही कुरा पुरा भएन। अर्काले धोका दिने भनेको ममा नराम्रो रहेछु, म नराम्रो रहेछु भनेर आफ्नो घमण्ड पनि त हो नि। अर्को मान्छे नि मान्छे हो, उसले अब कहिले आफ्नो चोइसेस गर्यो, आफ्नो राम्रो डिसिसन नराम्रो डिसिसन के के हो, सही न बेसही न असही निर्णय के के त्यो उनीहरू डिसाइड गर्ने होइन। तर त्यसले तपाईँलाई पीडा भयो, ल मलाई पनि यस्तो गर्न सक्ने भन्ने खालको त कहाँ मलाई त्यस्तो गर्नुहुन्छ हो भनेर आफूले आफूलाई त्यति धेरै सजाय पनि त दिनु भएन नि। हो, सानैदेखि त आफूलाई लागिरहेको हुन्छ म राम्रो छैन, म यो कुरामा छैन, म यसको काबिल छैन, त्यसको काबिल छैन भनेर अर्को कसैले धोका दिँदाखेरि यो साँच्चै हो म मान्छे गतिलो रहन्छु, साँच्चै नै म धोकाकै लायक रहेछु, मायाको लायक रहन्छु भनेको जस्तो आउन सक्ला होइन। तर कहिलेकाहीँ हाम्रो मन एकोहोरो हुन्छ, निराशापनको समस्या आयो भने दिमागलाई नै अपहरण गरिदिएर नराम्रो छ जस्तो बर्डन होस् त अरूले सुख पाउँछ त गयो भने भनेको जस्तो आउँछ। तर त्यो केही क्षणको लागि मात्र हो, उपचार गर्यो भने निको हुन्छ। तपाईँ तुरुन्तै डाक्टरसँग सल्लाह गर्नुहोस्, एक्लै नबस्नुहोस्। प्रायः जसो मान्छेहरूले आफ्नो ज्यान लिने इम्पल्सिभली होइन, एकदम सोच्दै नसोचिकन झडङ्ग मनमा केही कुरा आयो आफूले भने जस्तो भयो। अझ विशेष त बच्चाहरूमा त्यो धेरै भए हुन्छ होइन, त्यही भएर किशोर किशोरीमा सानो बच्चाहरूमा चाहिँ नि एकदम याद गर्नुपर्छ। र ठुलो मान्छेमा पनि अझ धेरै लागु पदार्थ प्रयोग गरेको छ भने चाहिँ यो सम्भावना धेरै चाँडै हुन्छ कि। अनि बिहान मेसेज आयो कि होइन दिदी म 2-3 महिनापछि नेपाल जान्छु, कुरा गरेको छु, यहाँ चाहिँ नि मर्दिनँ, नेपालै गएर के गर्छु भनेर भन्नुभयो, लेख्नुभयो। अनि कमसेकम 2 महिना त टाइम किनै भने जस्तो बाँकी छ भने जस्तो भयो कि मलाई चाहिँ। बल्ल म सम्झिन्छु क्या, कसैले म मर्छु भन्ने बित्तिकै होइन, कसैले भन्छ नि, म त्यो आमाहरूले त्यो बिरामी हुँदाखेरि राति नसुती नसुती कति दुःख गरेर हुर्काएको हुन्छ क्या त्यो बच्चालाई, त्यो बच्चालाई कति दुःख गरेर हुर्काएको हुन्छ क्या, आफू आमा भएपछि थाहा हुन्छ क्या। मलाई पनि लाग्थ्यो कि टिनेज इयरमा कसैले माया गर्दैन, बाँचेर के छ र भने जस्तो लागिरहेको हुन्थ्यो होइन। बाल त्यो टिनेज इयरमा के त्यो कोपिङ स्किल धेरै नभए आफूलाई ट्र्याप फिल नहुनको लागि बरु गइदियो भने भने जस्तो सोच आउँथ्यो नि, नआउने होइन, धेरैलाई आउँछ, प्रायः सबैलाई केही न केही रूपमा कसैलाई पनि आफूलाई समस्यामा अल्झिएर बसेको ट्र्याप फिल भएको नहोस् भनेर होइन।
अनि वरिपरि त्यही देखिया हुन्छ, अब त के पो छ र भनेर मर्ने भन्दैन, अब मरे पनि के फरक पर्दैन भनेर त्यो छ नि, त्यो कोपिङ स्किल नभएको हो नि त। आमाहरूले पनि त्यही भनेको सुनेको, हजुरआमाले पनि अब भने जस्तो सबैतिर के बाँच्ने हो नि। एकचोटि आएको राम्रो नराम्रो अनुभव सबै हुन्छ, त्यही गर्न आएको होइन। सबभन्दा गाह्रो हो नि मलाई चाहिँ, जसले जब जतिखेर बच्चाहरूले पनि त्यही लेखिरहेको हुन्छन् कि कुनै उनै उपाय नै छैन भने जस्तो, जेको पनि उपाय छ। कत्रो कत्रो अपराध गरे मान्छेले त छुट पाउँछ, माफी पाउँछ। तपाईँको आफूले आफूलाई चाहिँ नि मूल्याङ्कन गरेर आफूले आफूलाई सजाय दिने, तपाईँसँग छैन त्यो हक। नमर्नु, पाइँदैन मर्न। सहयोग लिनु, कुरा गर्नु कोसिस, औषधि खानुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ। औषधि खाने त्यो समय पार गरेपछि कहिलेकाहीँ आफूलाई चाहिँ नि गाह्रो भएको बेलामा आफ्नो व्यवहार पनि अर्को मान्छेलाई नराम्रो भइरहेको हुन्छ, आफूले पनि अरू मान्छेलाई धकेलिन्छ। आफूलाई डिप्रेसन भयो भने, आफूलाई गाह्रो भइरहेछ भने रक्सीहरू केही खानुहुन्छ भने छोड्नुहोस्, आफ्नो ख्याल गर्न थाल्नुहोस्। बल्ल बल्ल पाएको जुनी छ, के को चाहिँ नि मर्ने, आफ्नो ज्यान लिने होइन। ख्याल राख्नुहोस् है, तपाईँहरू सहयोग लिनु। र वरिपरि कोही साथीभाइले यस्तै कुरा गरिरहेको छ, के छ र भनेर जस्तो भइरहेछ, उनीहरूलाई गाह्रो भइरहेको छ भने एक्लै नछोड्नुहोस्, कुरा गर्नुहोस्, साथ दिनुहोस्। त्यो एकछिन मात्र समय किन्न सक्यो भने पनि मान्छेको ज्यान बच्छ क्या। एउटा मान्छे हुर्काएर त्यत्रो बनाउन कति लगानी लागेको हुन्छ, त्यो समय कति बलिदान हुन्छ परिवारको, आमाको, बाउको हुन्छ नि, यति धेरै गाह्रो गरेर के। तपाईँ आफै सम्झिनु न, तपाईँको छोरी बिरामी हुँदा तपाईँलाई कति पिर पर्छ, कति गाह्रो हुन्छ तपाईँलाई, कति गाह्रो गरेर हुर्काउनु भएको छ। अनि स्वाट्ट छोरीले भोलि त्यस्तै के गर्यो, उसलाई ब्रेकअप भयो बोयफ्रेन्डले अथवा केही भयो, बेइज्जत हुन्छ भन्ने भयो, के भयो भनेर मर्छु भनेर भन्यो भने तपाईँलाई कस्तो हुन्छ? ऊ त्यस्तै गरेर केही गर्यो भने के हुन्छ? ल रोल रिभर्स गर्नु न। तपाईँले सबभन्दा माया गर्ने मान्छेले चाहिँ त्यस्तो गर्यो भने, तपाईँको मिल्ने साथीले जहिले नै मर्छु मर्छु, पाइँदैन मर्न गर्न, बुझ्नुभयो?